यहाँलाई हार्दिक स्वागत छ प्रोग्राममा।
धन्यवाद सागरजी।
अलि बेसरी बोलिदिनु है, साउन्ड है।
ल
के छ हालखबर यहाँको?
एकदम ठिक छ सागरजी।
सिनेमा आउँदैछ कमिना है, अब कस्तो भइराखेको छ प्रमोसन, कस्तो लागिराखेको छ यहाँलाई?
हजुर हजुर। अब प्रमोसन ठिकै छ, अब यस्तै हो, अब कहिले गर्दै जाँदाखेरि केही न कुनै धेरै थोरै त भइहाल्छ नै होइन। अब आफूले सकेको नै गर्ने हो, आफ्नो के भन्छ नि, घाँटी हेरेर हाल्नुपर्छ भन्ने उखान छ नि, त्यस्तै हो। अब कुनै बेला थोरै हुन्छ, कुनै बेला धेरै हुन्छ। अब हामीले धेरै चाहियो भनेर खोजेर पनि त पाइएन।
जस आफ्नो तरिकाबाट चाहिँ गरिरहनु भएको छ।
आफ्नो तरिकाबाट अब आफूले सक्ने, अब हाम्रो निर्माताज्यूहरूले सक्ने त गरिराख्नु भएको छ। ए म हिरो खेलाएको छु, मलाई धेरै चाहियो भनेर पनि त भएन होइन। निर्माताज्यूहरू हुनुहुन्छ, उहाँहरूले जति सक्नु भएको छ र आफ्नो तर्फबाट हामीले आफू कति सकेका छौँ त्यो गरेकै छौँ।
हजुर, अब तपाईँको भूमिका के छ यो सिनेमामा?
यसमा मेरो भूमिका भन्नुपर्दा एउटा धनी बाउको छोरा हुन्छ होइन। अनि अब ऊ आफ्नो मायामा पागल जस्तै भएको हुन्छ, वान साइडेड भएको हुन्छ। अनि त्यही भित्रको मायालाई पाउन गुमाउँदाखेरि कस्तो पीडा हुन्छ, पाउँदाखेरि कति खुसी हुन्छ, अनि पाउँदाखेरिका दुःख त्याग तपस्याहरू फिल्मभित्र यावत कुराहरू छन्।
हजुर, अब यो सुटिङ त कतिको रमाइलो भयो, के भयो, सुटिङ कहाँ कहाँ भयो बताइदिनुहोस् न।
अब सुटिङ हामीले चितवनमा गऱ्यौँ होइन, त्यस पछाडि दमौली, तनहुँको दमौली, त्यसपछि काठमाडौँ गरेको, हामी तिन ठाउँमा सुटिङ गरेको।
कतिको रमाइलो कतिको भयो?
रमाइलो त्यस्तै हो, अब एउटा सुटिङको टिममा सबैजना एउटा फ्यामिली जस्तै भएर बस्दाखेरि काम गर्दाखेरि रमाइलो अनुभव भएको थियो।
हजुर, अब तपाईँको चलचित्र 16 गते आउँदैछ होइन, कतिको आशा कतिको छ होइन?
16 गते। आशा कस्तो छ भने अब मैले यहाँभन्दा अगाडि पनि थुप्रै मुभीहरू त गरिसकेको छु होइन। अब कमिनाभन्दा अगाडि मैले चलचित्र गल्ली भन्ने गरेको थिएँ। अब त्यसमा कतिपय कुराहरू कमी कमजोरी मैले आफैले पनि देखेँ। ती कमी कमजोरीहरूलाई मैले कमिनामा निभाउने कोसिस गरेको छु होइन। यसमा राम्रो काम गरेको छु जस्तो लागेको छ। त्यस कारणले म कमिना चलचित्रमाथि एकदम आशावादी छु।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूलाई असार 16 गतेदेखि मेरो चलचित्र कमिना प्रदर्शन हुँदैछ। तपाईँहरू सम्पूर्ण आफ्नो फ्यामिलीसहित गएर आफूलाई जहाँ पाइपर्छ सिनेमाघरमा गएर कमिना एकचोटि हेरिदिनुहोस्। कस्तो लाग्छ तपाईँलाई चलचित्र र मैले गरेको काम कस्तो लाग्छ, कति गर्नुपर्ने थियो र कति गर्न बाँकी छ भन्ने कुराहरू अब कमी कमजोरी भएको खण्डमा औँलाइदिनुहोस्। भोलिका दिनमा मलाई त्यही कमी कमजोरी तपाईँहरूले औँलाइदिएको कमी कमजोरीले गर्दाखेरि पछि काम गर्ने हौसला प्रदान गरोस्। एकचोटि कमिना चाहिँ जसरी पनि हेरिदिनुहोस् भन्न चाहन्छु।
Thank you so much.
हस् त, धन्यवाद।